फाइनली साथीहरु, सुदूरपश्चिम प्रदेशमा चाहिँ लोकसेवा आयोगले चाहिँ प्राविधिक तथा अप्राविधिकतर्फ विभिन्न पदहरूमा चाहिँ ठूलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। म दुवै यहाँनिर चाहिँ अब प्राविधिकतर्फका पनि अप्राविधिकतर्फका पनि कति सङ्ख्यामा खुलाएको छ त्यो भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लागौँ आजको भिडियोतर्फ। सुरुमा रहेको छ यहाँ देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोगको रहेको छ र सुदूरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा प्रदेश निजामती सेवाका चाहिँ पाँचौँ तहका प्राविधिक पदहरूको सुरुमा प्राविधिक पदहरूको भनेको छु, त्यसपछि अप्राविधिक पनि भनेको छु। आफ्नो अन्तर्तह खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा मिति 2082 2 महिना 27 गते रहेको छ र यहाँ चाहिँ अब सूचना नम्बर रहेको छ। सुदूरपश्चिम प्रदेश निजामती सेवा पहिलो संशोधन ऐन 2079 बमोजिम प्रदेश निजामती सेवा देहायका सेवा समूह उपसमूह र तहका पदहरूको अन्तर्तह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ अनलाइन दरखास्त आह्वान गरिन्छ। तपाईँलाई तोकिएको चाहिँ न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ तपाईँले अनलाइन दरखास्त भर्नुपर्ने हुन्छ। अब अनलाइन दरखास्त भर्नको लागि चाहिँ यहाँ चाहिँ वेबसाइट रहेको छ http://ppscoline.sudurpaschim.gov.np बाट तपाईँले चाहिँ अनलाइन दरखास्त दिनुपर्नेछ भनेर चाहिँ भनिएको छ। अब यहाँ चाहिँ यो पढ्नु होला। त्यसपछि अब तपाईँ चाहिँ पद सेवा समूह र उपसमूह अब विज्ञापन खुलेको विज्ञापन नम्बर साइटमा रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँ चाहिँ सब इन्जिनियर इन्जी सिभिल सेटनरीमा रहेको छ, यसमा देख्न सक्नुहुन्छ। अब प्रदेश स्थानीय भनेको छ, यसमा सबै ठाउँमा प्रदेश नै रहेको छ र किसिमको आप्रा रहेको छ। यसमा चाहिँ एकजनाको खुलेको छ। सिभिल जनरलमा देख्न सक्नुहुन्छ इन्जिनियरतर्फ प्रदेशमै तपाईँको चाहिँ एकजना खुल्लामा रहेको छ। त्यसपछि यहाँ चाहिँ खुल्लातर्फै नै दुईजना रहेको छ, एकजना रहेको छ प्रदेश, सबै प्रदेशमै रहेको छ। यो चाहिँ अब सेटनरी इरिगेसन भन्ने रहेको छ यहाँनिर। त्यसपछि अर्को रहेको छ सब इन्जिनियर इन्जी सिभिल जनरलतर्फ प्रदेशमा देख्न सक्नुहुन्छ एकजना रहेको छ महिलामा। त्यसपछि अब सेटनरीमा तपाईँको चाहिँ महिलामै तपाईँको चाहिँ एकजना, अब इरिगेसन भनेको छ यसमा पनि एकजना रहेको छ। त्यसपछि अर्को रहेको छ यसमा पनि तपाईँको चाहिँ दलितमा एकजना रहेको छ। त्यसपछि अर्को रहेको छ कृषि प्राविधिक कृषि प्रशासनमा तपाईँहरूको यसमा खुल्लामा देख्न सक्नुहुन्छ एकजना रहेको छ। बागवानीमा तपाईँको पनि एकजना रहेको छ। त्यसपछि अब मार्केटिङ भनेको छ, यो प्राविधिक सहायक कृषि एग्री इको it marketing भनेको छ, यसमा पनि एकजनाको रहेको छ। त्यसपछि अर्को रहेको छ मत्स्य प्राविधिक कृषि मत्स्य भनेको छ, यसमा प्रदेशमा एकजनाको खुल्लातर्फ। त्यसपछि अब कृषि आपो एन्ड डेडे भनेको छ, यसमा पनि तपाईँको चाहिँ अब खुल्लामा एकजनाको रहेको छ। त्यसपछि अर्को रहेको रेन्जर वन जफ भनेको छ, यसमा पनि तपाईँको प्रदेशमा एकजनाको रहेको छ। रेन्जर वन जफ तपाईँको चाहिँ अन्तर्तह तपाईँको चाहिँ एकजनाको रहेको छ। यो माथिल्लो आप्रामा रहेको थियो भने अब रेन्जर वन जफमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ प्रदेशमा तपाईँको चाहिँ यहाँ चाहिँ 6 जनाको रहेको छ खुल्लामा तपाईँको चाहिँ रेन्जर जफमा। र भू संरक्षण सहायक वन सोइल एन्ड कन्जर्भेसन भनेको छ, यसमा तपाईँको चाहिँ खुल्लामा तपाईँको चाहिँ एकजनाको रहेको छ। त्यसपछि अब अर्को रहेको छ देख्न सक्नुहुन्छ जफ रेन्जर वन जफमा महिलामा एकजना, त्यसपछि अब दलितमा तपाईँको चाहिँ एकजना। अब अर्को रहेको छ अब देख्न सक्नुहुन्छ थारू रानु थारू भनेको छ, यसमा पनि एकजना। आरी खसारे भनेको छ, यसमा पनि एकजना रहेको छ। त्यस्तै अब स्टाफ नर्स स्वास्थ्य छ खुल्लामा एकजना, प्रदेशमा तपाईँको चाहिँ यसमा देख्न सक्नुहुन्छ एकजना रहेको छ महिलामा। त्यसपछि अब देख्न सक्नुहुन्छ अर्को रहेको छ प्रदेश खुल्लामा दुईजना रहेको छ। त्यसमा तपाईँको चाहिँ कनमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकजना। अब आयुर्वेदिकमा रहेको छ तपाईँको चाहिँ कबिरा स्वास्थ्य आयुर्वेदिक जनरल आयुर्वेदिकमा तपाईँको चाहिँ एकजनाको रहेको छ। त्यसपछि अब तपाईँको चाहिँ अर्को रहेको छ ल्याब टेक्निसियन स्वास्थ्य मेला टे जमटे ल्याटे भनेको छ, यसमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ एकजनाको रहेको छ। फार्मेसीमा तपाईँको चाहिँ एकजनाको रहेको छ। कम्प्युटर अपरेटर विविधतर्फ एकजना रहेको छ। त्यसपछि कम्प्युटर अपरेटर विविध तपाईँको यो आप्रामा एकजना, अब खुल्लामा चाहिँ दुईजनाको रहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि अब तपाईँ कम्प्युटर अपरेटरतर्फै नै महिलामा एकजना, दलितमा एकजनाको रहेको छ। अब यसमा परीक्षाको किसिम यहाँनिर चाहिँ दिएको छ, लिखित कम्प्युटर प्रयोगात्मक र सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। परीक्षा केन्द्र धनगढी भइहाल्यो। परीक्षाको माध्यम तपाईँको चाहिँ यहाँनिर चाहिँ दिएको छ। अब तपाईँलाई अनलाइन दिनुपर्ने हुन्छ माथिनिर दिएको वेबसाइटमा। अब उमेरको कुरा गर्ने छु, यहाँ चाहिँ दरखास्त दिने अन्तिम मिति सुरुमा भन्छु 2082 3 महिना 16 गतेसम्म तपाईँले चाहिँ भरिसक्नुपर्ने हुन्छ। असारको 16 गतेसम्म। दोब्बर दस्तुर 2082 3 महिना 23 गतेसम्म रहेको छ दोब्बर दस्तुर। र उम्मेदवारको उमेरको हद भनेको छ 2082 3 महिना 16सम्म पुरुष उम्मेदवारको हकमा चाहिँ 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको, अपाङ्गहरूको हकमा 40 वर्ष ननागेको र स्वास्थ्य सेवाको हकमा चाहिँ 18 पुरा भएर 45 ननागेको हुनुपर्ने हुन्छ। यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। अन्य तपाईँको चाहिँ अब दरखास्त दस्तुर सम्बन्धी यहाँ चाहिँ हेर्न चाहनुहुन्छ भने थुप्रै दिएको छ।
मजाले हेर्नुहोला, म तपाईँलाई यहाँ चाहिँ स्क्रल गरेर देखाइदिन्छु, हेर्नुहोला। यहाँ चाहिँ अब यो पढेर एकदमै धेरै छ, त्यसैले मैले सर र तपाईँलाई चाहिँ यो प्राविधिक तर्फको देखाइरहेको छु भने अब हामी तपाईँलाई अप्राविधिक तर्फ पनि देखाउनेछौँ। पहिला यहाँ चाहिँ अब प्राविधिक तर्फको के के चाहिन्छ सबै दिएको छ, यहाँ चाहिँ पढ्नुहोला। यही पढेर यही अनुसार तपाईँले तयारी गर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ सबै दिएको छ, यसरी नै तपाईँले पढ्नुहोला। मैले सर र स्क्रल गरेर देखाएँ, देख्न सक्नुहुन्छ साथीहरू। अब हामी लाग्छौँ अब त्यस्तै त्यो प्राविधिक तर्फ थियो भने चाहिँ अब हामी लाग्छौँ यहाँ चाहिँ अप्राविधिक तर्फ। यहाँ चाहिँ माथिको त्यही नै रहेको छ, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ दिएको छ प्रदेश निजामती सेवाका चाहिँ पाँचौँ तहका अप्राविधिक पदहरूको चाहिँ आप र अन्तर्तह खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2082 2 महिना 27 गते सुदूरपश्चिम प्रदेश निजामती सबै त्यही छ। अब तपाईँले अनलाइन दरखास्त प्रणाली तपाईँले त्यही नै हो, https://ppscooline.sudurpashchim.gov.np बाट तपाईँले अनलाइन दरखास्त दिनुपर्ने हुन्छ भनेको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ पर्सिया समूहतर्फ तपाईँको रहेको छ। वरिष्ठ प्रशासन सहायक प्रशासन साप्रमा तपाईँको चाहिँ प्रदेश अब भनेको छ सबै प्रदेशमै रहेको छ। आप्रमा तपाईँको चाहिँ 2 जनाको रहेको छ र लेखातर्फ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 1 जनाको रहेको छ। र अब तपाईँको चाहिँ वरिष्ठ प्रशासन सहायक प्रशासन साप्रमा तपाईँको चाहिँ प्रदेशतर्फ नै हो, यसमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 2 जना रहेको छ अन्तर्तहमा र अब लेखामा तपाईँको चाहिँ प्रदेशमा 1 जनाको रहेको छ। त्यसपछि अर्को रहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ वरिष्ठ प्रशासन सहायक प्रशासन साप्रा भनेको छ, प्रदेश अब खुल्लामा रहेको छ तपाईँको चाहिँ 9 जनाको रहेको छ, थुप्रै रहेको छ। अब लेखातर्फ तपाईँको चाहिँ 3 जनाको रहेको छ लेखापाल प्रशासन लेखातर्फ। त्यसपछि महिलामा 3 जनाको रहेको छ र यसैमा लेखातर्फ तपाईँको चाहिँ 1 जनाको रहेको छ। त्यसपछि वरिष्ठ प्रशासन सहायक प्रशासन साप्रमा प्रदेशतर्फ दलितमा 1 जना, त्यसपछि तपाईँ चाहिँ लेखा तपाईँको चाहिँ यसमा भनेको छ दलितमा 1 जनाको रहेको छ लेखामा। त्यसपछि अब साप्रमा तपाईँको चाहिँ प्रदेशतर्फ थारू राणा थारू भनेको छ, यसमा 1 जना। त्यसपछि अब प्रदेशमा पनि 1 जना लेखातर्फ भइहाल्यो, सबै प्रदेशमै भइहाल्यो। आबी खसारे भनेको छ 1 जना, त्यसपछि अब पछिमा पनि 1 जना। आदिवासी जनजाति भनेको छ, यसमा पनि 1 जनाको रहेको छ। लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ र परीक्षाको किसिम परीक्षा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता तपाईँ चाहिँ पाठ्यक्रम बमोजिम हुनेछ। अब धनगढी कैलाली भइहाल्यो। अब परीक्षाको माध्यममा यहाँनिर हेर्नुहोला, परीक्षा दिने अन्तिम मिति 2082 3 महिना 16 गतेसम्म नै रहेको छ, 82 3 23सम्म डबल दस्तुर रहेको छ। अब त्यही नै हो, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ यदि पुरुष उम्मेदवारहरूले, र अब 40 वर्षको ननागेको हुन्छ महिला र तपाईँको अपाङ्गले भनेर दिएको छ। यहाँ चाहिँ हेर्नुहोला सबै यहाँनिर अब भनेर एकदमै भिडियो लामो हुने हुन्छ। बुझाउने अब अवधि भनेको छ, अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ, अन्तर्वार्ता हुने मिति भनेको छ, त्यसमा पदमा रही गर्नुपर्ने काम भनेको छ, सबै यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँलाई स्क्रल गरेर देखाइरहेको छु, यहाँ हेर्नुहोला, स्टप गरेर पनि हेर्न सक्नुहुन्छ। भिडियो यति नै साथीहरू, आजको भिडियोमा। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला, ताकि हामी यस्तै अपडेट तपाईँमा ल्याएर आउने नै छौँ। अहिलेका लागि यति नै, धन्यवाद, नमस्कार।